नमस्ते, लोकसेवा दर्पणको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा मैले एउटा लेख लिएर आएको छु। लेखको शीर्षक छ आर्थिक कार्यप्रणालीमा वित्तीय जवाफदेहिता। लेखक हुनुहुन्छ गोपीनाथ मैनाली। अब सुरु गरौँ। राज्य सञ्चालनका लागि आवश्यक स्रोत साधनको व्यवस्था र त्यसको उचित उपयोगको संवैधानिक निर्दिष्टता गरिनु लोकतान्त्रिक मुलुकको विशेषता हो। आधुनिक लोकतन्त्रको अभ्यास हुनुअघि राज्यको स्रोत साधनमाथि जनताको जानकारी र नियन्त्रण हुँदैन थियो। शासकहरू नै यसलाई मनचिन्ते रूपमा प्रयोग गर्दथे। राज्यको साधन वैयक्तिक विलासिता र राज्य विस्तार जस्ता कार्यमा मात्र उपयोग हुन्थ्यो भने यसमाथि स्वतन्त्र निगरानीको व्यवस्था थिएन। 13औं शताब्दीदेखि बेलायतमा र त्यसपछि युरोपका अन्य मुलुकमा सार्वजनिक साधनको उपयोगका विषयमा आवाज उठ्न थाल्यो। राजा र भारदार संसदबीच लामो द्वन्द्व नै भयो। जुन मुलुकमा राजा आर्थिक मामिलामा संसदको नियन्त्रणमा बस्न राजी भए राजतन्त्र रह्यो, जस्तो कि बेलायत। जुन मुलुकमा राजा स्वेच्छाचारी नै हुन चाहिरहे त्यहाँ राजतन्त्र विस्थापित भयो, जस्तो कि फ्रान्स। यसरी राजकीय आयव्यय सर्वसाधारणको प्रतिनिधित्वको मातहतमा ल्याउने कामले आधुनिक लोकतन्त्रको विकास भएको थियो। यसरी लामो समयसम्म युरोपमा चलेको राजा र संसदको द्वन्द्वको परिणामका रूपमा संवैधानिक आर्थिक कार्यप्रणाली विकास भएको हो। यसले निम्न दुई मान्यता स्थापित गरेको थियो। पहिलो, प्रतिनिधित्व बिना कर लगाउन पाइँदैन र दोस्रो, राजकीय खर्चमाथि त्यत्तिकै विश्वास गर्न हुँदैन। त्यसपछि सार्वजनिक वित्त व्यवस्थापन संसदीय स्वीकृति र परीक्षणको विषय बन्न गयो। विश्वका सबै मुलुकले यी सिद्धान्तलाई आफ्नै सहजतामा अभ्यास गर्दै आए र सार्वजनिक वित्तीय कारोबारमाथि सार्वभौम जनताको नियन्त्रण गर्ने काम संस्थागत भयो। लोकतन्त्रको विकासमा यो घटना निकै महत्त्वपूर्ण छ। सरकारले गर्ने सबै प्रकारका आर्थिक कारोबार जनताको अनुमोदनमा हुने कार्यप्रक्रिया नै संवैधानिक आर्थिक कार्यप्रणाली हो। किनकि लोकतान्त्रिक मुलुकमा संविधानले नै जनताका प्रतिनिधि स्थल संसदबाट यसलाई अनुमोदन गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको हुन्छ। अर्को शब्दमा संवैधानिक आर्थिक कार्यप्रणाली अन्तर्गत जनताको साधन जनताका लागि खर्च गर्दा जनताको विश्वास जित्नुपर्छ भन्ने मान्यता राख्छ। यो सार्वजनिक आय व्ययलाई जनताप्रति उत्तरदायी बनाउन प्रक्रिया, मानक र संरचना व्यवस्थापन गर्ने विधि हो। नेपालमा आय व्ययको विवरण प्रकाशन गर्न थालेको 2008 सालबाट मात्र हो, तर सुरुका दिनमा जनप्रतिनिधिमूलक संस्था संसद थिएन। सर्वसाधारणको जानकारीका लागि सरकारले आय व्ययको विवरणलाई सार्वजनिक जानकारीका लागि प्रकाशन गरिन्थ्यो। कर तथा खर्च व्यवस्थापनका विषयलाई पनि राजाबाट स्वीकृत कानूनबाट नै व्यवस्थित गरिन्थ्यो। नेपाल अधिराज्यको संविधान 2015 कार्यान्वयनपछि विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको प्रथम निर्वाचित सरकारले आर्थिक कार्यविधि कानून तर्जुमा गरी संवैधानिक आर्थिक कार्यप्रणालीलाई व्यवस्थित रूप दिएको थियो। त्यसपछि पञ्चायत व्यवस्था लोकतन्त्र पुनर्स्थापना पछिको समय हुँदै अब आएर संसदीय आर्थिक कार्यप्रणाली संस्थागत भइसकेको छ। नेपालमा तीन तहको सरकार भएकोले तीन तहकै आर्थिक कार्यप्रणाली छ। तीन तहको सरकार र प्रणाली भए पनि सैद्धान्तिक रूपमा एकै प्रक्रिया अवलम्बन गर्ने कुरा संविधानले निर्दिष्ट गरेको छ। नेपालको संवैधानिक आर्थिक कार्यप्रणाली अन्तर्गत संघीय आर्थिक कार्यप्रणाली भाग 10, प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 र स्थानीय तह आर्थिक कार्यप्रणाली भाग 19 ले व्यवस्था गरेको छ। नेपालको संविधानले संघीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 115 देखि धारा 125 सम्मका व्यवस्था आर्थिक प्रणालीका सबै आयामलाई विस्तृत रूपमा सम्बोधन गर्छ, जस्तो कि संसदले स्वीकृत गरेको कानून बमोजिम मात्र कर लगाउन र कानून बमोजिम मात्र ऋण लिन र जमानत दिन पाइने, सरकारलाई प्राप्त हुने सबै प्राप्ति संघीय सञ्चित कोषमा दाखिला हुने, संघीय सञ्चित कोषबाट व्यय हुने र संघीय सञ्चित कोषमाथि व्यवहार हुने। आय व्यय प्रस्तुत गर्दा गत वर्षको लक्ष्य प्रगतिको विवरण पनि प्रस्तुत गर्नुपर्ने लगायतका व्यवस्था गरिएका छन्। यसरी भएको वित्तीय कारोबार संसदीय स्वीकृतिको सीमामा भए नभएको आर्थिक वर्ष भुक्तान भएपछि सर्वोच्च लेखा परीक्षण निकाय महालेखा परीक्षकको कार्यालयबाट परीक्षण गरी तयार गरेको प्रतिवेदनमाथि संसदीय समितिमा छलफल हुने व्यवस्था छ। धारा 125 अनुरूप बनेको कानून आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078बाट वित्तीय कारोबार सञ्चालन गर्ने सम्बन्धमा विभागीय मन्त्री, संवैधानिक निकाय प्रमुख, लेखा उत्तरदायी अधिकृत सचिव र जिम्मेवार व्यक्ति, खर्च गर्ने अधिकारीको उत्तरदायित्व र जिम्मेवारी तोकिएको छ। आर्थिक कार्यप्रणाली सञ्चालनमा कानूनी तथा प्राविधिक भूमिका राष्ट्रिय योजना आयोग, स्रोतको अनुमान र बजेटको नीति सिद्धान्त र प्राथमिकता, अर्थ मन्त्रालय स्रोत परिचालन र बजेटलाई अन्तिम रूप दिने, विषयगत मन्त्रालयहरू बजेट सीमा र मार्गदर्शन अनुरूप बजेट तर्जुमा प्रस्ताव र कार्यान्वयन, महालेखा नियन्त्रक कार्यालय संघीय सञ्चित कोष सञ्चालन, वित्तीय कारोबारको अभिलेखन, आन्तरिक लेखा परीक्षण र वित्तीय प्रतिवेदन, नेपाल राष्ट्र बैंक सरकारी कारोबार सञ्चालन, संघीय संसद बजेट स्वीकृति, समीक्षा, नीति मार्गदर्शन र निगरानी र महालेखा परीक्षकले निर्वाह गर्छन्। यी भूमिका निर्वाहकर्ताहरू संविधानको आशय अनुरूप नियन्त्रण, सन्तुलन र सहयोगको प्रक्रियामा क्रियाशील रहन्छन्। नेपालको आर्थिक कार्यप्रणाली सञ्चालनमा संवैधानिक निर्दिष्टता छ, जुन सबल पक्ष हो, तर कार्यव्यवहारको कमजोरीबाट मुक्त भने छैन। कतिपय कमजोरी नीतिगत छन् भने धेरैजसो अभ्यासमा देखिएका छन्, जस्तो कि मुलुकमा भर्खरै संघीयता कार्यान्वयन भएकाले तहगत सरकारमा व्यवस्थित प्रणाली निर्माण भइसकेको छैन। केही पालिकाले कानूनले तोकेको समयमा बजेट तथा कार्यक्रम आफ्नो सभामा प्रस्तुत गर्न सकेका छैनन्। स्थानीय सरकारलाई दृष्टान्त बन्नुपर्ने प्रदेश तथा संघीय तहले पनि कानूनका छिद्रहरूको उपयोग गरी संविधानको भावना विपरीत बजेट प्रस्तुत गर्न थालेका छन्। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट प्रस्तुत गर्ने क्रममा संघीय तथा केही प्रदेश सरकारले संविधानको भावनालाई आत्मसात गरेनन्। राजनैतिक अस्थिरताको प्रभाव आर्थिक कार्यप्रणालीमा पनि परेकोले संविधानको भावना कार्यान्वयन हुन पाएन। तहगत सरकार तथा निकायबीच समन्वय र सहकार्यको समस्या पनि देखिएको छ। परिणामतः आर्थिक कार्यप्रणालीका विभिन्न पक्षमा प्रभाव परेको छ। स्थानीय तहमा बढ्दो वित्तीय अनुशासनहीनताले कहाली लाग्दो स्थिति सिर्जना गरेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदनमा उल्लेख भए अनुसार कुल कारोबार 53 खर्ब रुपियाँमा 104 अर्बको बिरुजु कायम भएको छ। केही स्थानीय पालिकाहरूमा लेखा परीक्षण भएको रकमको 38% सम्म अनियमितता औलिएको छ। स्थानीय तहहरूमा आन्तरिक नियन्त्रण र जवाफदेहिताको संरचनागत एवं व्यावहारिक अभ्यास नै कमजोर छ। प्रदेश तथा संघीय तहको जस्तो संसदीय निगरानी नभई कार्यपालिका नै हाबी छ। तिनै तहका सरकारमा विनियोजन ऐनमा खर्चका लागि प्रस्ताव गरिने आयोजना ब्याङ्क तयार छैन। परिणामतः आवश्यकताभन्दा अपेक्षा र प्राविधिक आधारमा भन्दा पनि राजनैतिक प्रियतामा आयोजनाहरूले वार्षिक कार्यक्रममा प्रवेश पाइरहेका छन्। विनियोजन प्राथमिकता र स्रोत उपयोगको अनुमान योग्यताका लागि प्रचलनमा ल्याइएको मध्यकालीन खर्च संरचना केवल औपचारिक मात्र छ। तहगत सरकारले वार्षिक बजेट बनाउँदा विनियोजन मापदण्ड बिना नै साधन प्रस्ताव गर्दै आएका छन्, जसले सीमित स्रोतको उपलब्धिमूलक उपयोग हुन सकेको छैन। अधिकांश स्थानीय तहमा लेखा समूहका कर्मचारी छैनन्। कोष तथा लेखा नियन्त्रक कार्यालयले नै तदर्थ रूपमा स्थानीय कोष सञ्चालनमा सहयोग गर्दै आएका छन्। जहाँ कर्मचारी छन् त्यहाँ पनि कमजोर क्षमताका कारण वित्तीय व्यवस्थाको प्राविधिक एवं कार्य सञ्चालनगत कुशलता देखिएको छैन। वित्तीय उत्तरदायित्व मापनको आधारका रूपमा रहेको लेखा परीक्षणको क्षमता कमजोर छ। कार्यक्षेत्र विस्तार भएको छ। वित्तीय जोखिम र जटिलता बढ्दैछ, तर यसको सापेक्षमा क्षमता विस्तार छैन। आर्थिक कार्यप्रणाली सञ्चालनका लागि संविधानले मार्गदर्शन गरे पनि समष्टिगत राष्ट्रिय प्रणालीको अवलम्बन गर्ने प्राविधिक काम भने बाँकी नै छ। यसतर्फ तिनै तहको सरकारको ध्यान गएको छैन। समग्र सरकारी कारोबार वित्तीय विवरणमा समेटिएका छैनन्। प्रणाली बाहिरका खर्चले संसदीय कार्यप्रणालीलाई व्यवस्था गरेको छ, जुन संविधान विपरीत हो। निकायहरूबीच सहकार्य निकै कमजोर छ। नियन्त्रण र सन्तुलनको प्रणाली पनि संस्थागत छैन। महालेखा नियन्त्रक कार्यालयले सञ्चालनमा ल्याएका प्रणालीहरूबाट वित्तीय प्रतिवेदनहरूमा एकरूपता कायम गर्न सकिए पनि बजेट तथा कार्यक्रममा तहगत सरकारको सहकार्य कायम गर्न सकेको छैन। संविधानको धारा 232 अनुरूप सहकारिता, सहअस्तित्व र समन्वय कायम गर्न आवश्यक छ। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।